गजब छ हेर्नु त। आगोमा स्याट्ट लगाएर। यहाँ चाहिँ अब गुन्द्रुक, आलु गुन्द्रुकको झोल बन्छ है साथीहरू। दाम्स दाम्स।
धनियाँ त सबै सकेको हो।
ह, टन्नै छ धनियाँ। चाहिएको हो। उता निर्मायाले के पकाउँदै हुनुहुन्छ? निर्माया के पकाउँदै हुनुहुन्छ?
करेला।
के कसम गर्छ माछा भन्दै थियो।
नमस्कार साथीहरू, आज चाहिँ हाम्रो डे 2 को बेलुका भइसकेको छ र यो चाहिँ डे 2 भिडियो साथसाथै मैले यसलाई पार्ट 6 बनाएको छु र हजुरहरूले यसलाई पनि अरू भिडियो झैँ गरी मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्दै, अनि आज चाहिँ हामी Cape Queen Elizabeth Walking Track Bruny Island भन्ने ठाउँमा चाहिँ पुगेर हामी क्याम्पिङ एरिया फर्किँदैछौँ र आज चाहिँ मैले अलिकति यो भिडियो राखेको छु र त्यहाँदेखि उताको चाहिँ डे 3 को भिडियो हजुरहरूलाई देखाउने विचार गरेको छु। हजुरहरू जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि बजाइदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, हामीले जुन डेस्टिनेसनलाई ताकेर गएको थियौँ त्यो डेस्टिनेसनमा पुग्नु पाइएन, किनभने आज पानी परेर समुद्र बढेकोले गर्दाखेरि सबै त्यो बाटो चाहिँ पानीले ब्लक गरेको रहेछ। त्यस कारणले गर्दा हामी त्यो ठाउँ ठाउँमा पुग्नु पाएन, किन साह्रै विस्वाद भएको छ। एकदमै समुद्रको सल्को चाहिँ त्यो यतापट्टि ल्याएकोले गर्दाखेरि जानु नपाउँदो रहेछ। त्यो चाहिँ हामी क्याम्प ग्राउन्ड आइपुग्यो। क्याम्प ग्राउन्ड पनि आज पुरा हिलो छ है।
फेरि उनी खुलेर त्यहाँदेखि बाटो चल्यो भने।
डे 2 को बेलुका हो, पानी आएर।
माछाको झोल रे। उता निर्मायाले के पकाउँदै हुनुहुन्छ? निर्माया के पकाउँदै हुनुहुन्छ?
करेला।
के कसम गर्छ माछा भन्दै थियो।
डे 2 को राति भएको छ साथीहरू। आज चाहिँ के गर्ने? राति भयो।
राति भयो, बाल छैन साथीहरू, राति भयो होइन।
त्यो दाउरामाथि बस्दा हुन्छ।
के को चिन्ता छैन यहीँ सबै। यहाँ के के पाक्दैछ भन्दाखेरि यहाँ मकै छ है, यहाँ आलु पोलिँदैछ, उता सब्जी, यता काकीले पकाउँदै हुनुहुन्छ, तरहरू के लाउँदै हुनुहुन्छ। मेरो यहाँ सधैँ छ, यसलाई फेरि एकछिनबाट पकाउने हो। ल गजब छ हेर्नु त। आगोमा स्याट्ट लगाएर। यहाँ चाहिँ अब गुन्द्रुक, आलु गुन्द्रुकको झोल बन्छ है साथीहरू। दाम्स दाम्स।
धनियाँ त सबै सकेको हो।
ह, टन्नै छ धनियाँ। चाहिएको हो।
आगो त मजाले बल्न थियो।
साथीहरू, आज चाहिँ हाम्रो तेस्रो दिनको बिहानै भएको छ। अब आज चाहिँ हामीहरू क्याम्पिङ टेन्टहरू उठाएर घर फर्किनेवाला छौँ र घर फर्किँदा चाहिँ बाटो बाटोमा घुम्ने जग्गाहरू पनि छ। घुम्दै घुम्दै घरतर्फ लाग्नेछौँ। हामी लगभग घर बेलुका पुग्ने गरी हिँड्छौँ यहाँबाट। ल है त साथीहरू, तपाईँहरूले नि हेर्नुहोला कस्तो हुन्छ।
उहाँ पैसा एउटा कुरो राम्रो चाहिँ यहाँ चाहिँ यो दाउराको यो भएको यसले गर्दा राम्रो हुन्छ। बरुवा। गाडी।
है कान्छा बाजा। के को पानी?
त्यो कुकरमा नआएर मात्रै
लैजाऊ लैजाऊ।
हाँ?
के भएको?
साथीहरू, हामी चाहिँ अब फर्किन लागेको, पानी पनि पर्नु आँटेको छ। अब चाहिँ हामी घर जाने हो। बाटो बाटोमा एक घुमिन्छ। यहाँ हाम्रो गाडी चाहिँ गइसक्यो अघि, एउटा गाडी आउँदैछ। ल है साथीहरू, मैले पार्ट 6 को क्याम्पिङ भिडियो चाहिँ यहाँसम्म बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ होला, सधैँको झैँ मन पराइदिनुहुन्छ होला भनेर आशा गरेको छु। हजुरहरू जो जो नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ अन्त गर्न चाहे। Bye bye.